हेलो अनि नमस्ते सबैजनालाई। म अहिले जापानमा आइसकेको छु। धेरै समय भयो भिडियोहरू नबनाएको पनि। जापान आएको पनि ठ्याक्क मेरो आज 2 महिना पुगिसकेको रहेछ। अनि किन भिडियो बनाइएन भन्दाखेरि चाहिँ जापान आइसकेपछि डकुमेन्ट्सहरू बनाउनु पर्ने यताउता, अनि त्यसपछि कामहरू खोज्नुपर्ने, त्यही भएर सेटल हुँदाखेरि मलाई लगभग 2 महिना जति लागिसक्यो। त्यसपछि काम पाइसकेपछि फेरि काममा जानुपर्ने, स्कुल जानुपर्ने, त्यही भएर पनि टाइमहरू नपाएको भएर भिडियोहरू बनाएको थिएन। अनि आज चाहिँ मेरो स्कुल पनि बिदा छ, काम पनि बिदा छ, त्यही भएर भिडियो बनाउँदैछु। आजको यो भिडियोमा चाहिँ हामीले मेरो होस्टेल चाहिँ कस्तो छ यो कुराहरू हेर्छौँ। अनि हामी नेपालबाट जापान स्टुडेन्ट भिसामा आउने विद्यार्थीहरूको लागि कस्तो खालको होस्टेलहरूमा हामीहरू बस्नुपर्ने हुन्छ, अनि होस्टेलमा सुविधाहरू के कस्तो हुन्छ, यो सब कुराहरू आजको यो भिडियोमा म तपाईँहरूलाई सबै कुराहरू बुझाउनेछु। म अहिले होस्टेल बाहिर आइसकेको छु। होस्टेल बाहिर चाहिँ यस्तो छ, हाम्रो ठ्याक्कै अगाडि चाहिँ मेन रोड नै छ। अनि यो हाम्रो होस्टेल चाहिँ 6 तलासम्मको छ, माथि नै छ। हामी बस्ने चाहिँ यहाँनिर दोस्रो फ्लोरमा है, सेकेन्ड फ्लोरमा हो। म यहाँनिरदेखि भित्र जान्छु। यहाँनिर साइकल राख्नु भएको छ एकजना दाइले, राख्न पाउँछ यहाँनिर चाहिँ। अनि यहाँदेखि भित्र जाँदाखेरि चाहिँ हाम्रो ठ्याक्कै यहाँनिर अगाडि यस्तो खालको देख्न सकिन्छ, यस्तो खालको बोर्ड सबै होस्टेलमा सबै घरमा चाहिँ यस्तो खालको हुन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि चाहिँ यो हाम्रो यो लेखाएको छ नि नम्बर 501 होइन, 202, 101 यस्तो खालको सबैमा छ। यो चाहिँ रुम नम्बर हो है, यो चाहिँ के हो, रुम नम्बर हो। यसभित्र चाहिँ के हुन्छ त भन्दाखेरि हुलाकको सामान है, हामीले केही कुराहरू केही सामानहरू अर्डर गऱ्यौँ भने यहाँनिर राखिदिनु पर्ने सामान छ भने यहाँनिर राखिदिन्छ है। अनि हामीले रुममै मगाएको सामानहरू हुन्छ नि, त्यो चाहिँ रुम नम्बरमै है, जुन रुम नम्बर हामीले डिटेल दिएको हुन्छौँ त्यही रुम नम्बरमै रुमभित्रै लगिदिन्छ सामानहरू केही मगाइयो भने। अनि यसमा अर्को कुरा के हुन्छ त भन्दा हाम्रो इन्सुरेन्स बिलहरू होइन, मोबाइलको बिलहरू, यस्तो खालको केही बिलहरू आउँदाखेरि चाहिँ यहीँनिर आएको हुन्छ। हामीले यहाँनिर चेक गर्नुपर्ने हुन्छ, डेली चेक गर्नुपर्छ। केही बिलहरू हामीले छुटाइयो भने चाहिँ हामीलाई त्यो समयभन्दा पछाडि तिर्नु गइयो भने चाहिँ फाइन लाग्छ है, त्यही भएर अप्ठ्यारो पर्छ। मेरो रुम नम्बर चाहिँ 202 हो। अब हामी 202 रुम नम्बरमा जान्छौँ। दोस्रो फ्लोरमा आइसक्यौँ है, त्यहाँनिर 2 लेखाएको छ, यो चाहिँ दोस्रो फ्लोर हो। यता चाहिँ 201 रुम नम्बर छ, यता चाहिँ 202 रुम नम्बर छ। यो 202 रुम नम्बर चाहिँ मेरो रुम हो। यहाँनिर हामीले यहाँनिर चाहिँ बेल राखेको हुन्छ है। जापानमा चाहिँ के हुन्छ, यो बेल राखेको हुन्छ, यत्तिकै ढोका खोलेर भित्र जान मिल्दैन है। कोही कसैको रुममा गइयो भने हामीले के गर्नुपर्छ, यो बेललाई चाहिँ यहाँदेखि दबाउनुपर्छ, यो बज्छ है। त्यसपछि हामी भित्र खोलिसकेपछि भित्र जान मिल्छ। अनि यसमा चाहिँ यहाँनिर बाहिर को आयो भनेर हेर्न मिल्छ है। भित्रको मान्छेले चाहिँ यहाँनिर बाहिर को आयो भनेर यसरी हेर्न मिल्छ। यहाँनिर म अघि नै आएको थिएँ, यहाँनिर मलाई देखाइरहेको थियो अघि नै। हामी बाहिरबाट आउँदाखेरि चाहिँ एउटा मात्रै रुम भनेर आएको हो, तर भित्र आउँदाखेरि चाहिँ दुईवटा रुम छ। यहाँनिर हेर्दा यता एउटा रुम छ, यता चाहिँ अर्को रुम छ। यो दुईवटा रुम छ। यो दुईवटा रुममा चाहिँ हामी यता 4जना बस्छौँ, यता चाहिँ 4जना बस्छौँ है। 8जना टोटल एउटा रुममा भनौँ अथवा के भनौँ, 8जना चाहिँ बस्छौँ हामी है। अनि अब यहाँनिर हामीले 8जनाले युज गर्ने एउटा किचन छ है, एउटा चिटिक्क परेको किचन छ। यहाँनिर हेर्न सकिन्छ हामीले। यहाँनिर चाहिँ हाम्रो यो भाग चाहिँ किचन हो है, यो भाग चाहिँ हाम्रो एउटा किचन हो। यहाँनिर हामीसँग इन्डक्सन चुलो छ, एउटा इन्डक्सन चुलो छ। यसमा चाहिँ हामीले 8जनाले चाहिँ पकाउँछौँ है। अनि हामीले एउटा इन्डक्सन चुलो चाहिँ बिगारेर यहाँनिर फालिसकेको छ है, एउटा इन्डक्सन चुलो चाहिँ बिगारेर फालिसकेको छ। अनि त्यसपछि हामीले यहाँनिर यहीँनिर नै भाँडा माझ्ने ठाउँ छ, फेरि यहाँनिर पकाउँछौँ, यहीँनिर भाँडा माझ्छौँ, कति सजिलो छ। अनि हामीले यहाँनिर सामानहरू मसलाहरू राख्छौँ, यता पनि हामीले सामानहरू राख्छौँ है, भाँडाहरू राख्छौँ। अनि यहाँनिर पनि हामीले भाँडा पनि राख्छौँ, मसलाहरू पनि राख्छौँ। त्यसपछि फेरि यता हाम्रो एउटा फ्रिज छ है, फ्रिज माथि पनि हामीले सामान राख्छौँ। 8जनाको भाँडा भएर धेरै हुन्छ, त्यही भएर यहाँनिर पनि राख्छौँ, भित्र पनि राख्छौँ है हामीले। अनि त्यसपछि यता चाहिँ हाम्रो के छ भन्दाखेरि यो वासिङ मेसिन है, वासिङ मेसिन चाहिँ हामीले युज गर्छौँ। यहाँनिर भित्र कपडा अलरेडी रहेछ, यो धोइसकेको कपडा हो। त्यसपछि हामीसँग यहाँनिर के छ त भन्दाखेरि हामीलाई एकदमै महत्त्वपूर्ण कुरा भनेको जापानमा फोहोर चाहिँ हामीले अलरेडी छुट्याएर फाल्नुपर्छ। यसमा हामीले कुहिने फोहोरहरू राख्छ है, यसमा चाहिँ हामीले कुहिने फोहोरहरू राख्छ। अनि यसमा चाहिँ हामीले प्लास्टिकहरू चाहिँ यसमा राख्नुपर्छ। कुहिने फोहोर, प्लास्टिक, नकुहिने फोहोरहरू छुट्टा छुट्टै राख्नुपर्छ। यहाँनिर चाहिँ हामीले कुहिने फोहोरमा चाहिँ प्लास्टिकहरू राखिदियो भने त्यो हाम्रो फोहोर लग्दिँदैन है, लग्दिँदैन। त्यसपछि बोतलहरू भयो, केनहरू भयो, त्यो चाहिँ सबै हामीले यसमा राख्छ। अहिले चाहिँ केही पनि छैन है, केही पनि छैन, बोतलहरू केनहरू केही पनि छैन। त्यसपछि हामीलाई यहाँनिर जुत्ताहरू राख्नको लागि एउटा लकर दिएको हुन्छ। यसमा चाहिँ हामीले जुत्ताहरू राखिरहेको हुन्छ। नलगाउने जुत्ताहरू चाहिँ हामीले यहाँभित्र राखिरहेको हुन्छ। अनि लगाइराख्ने, युज गरिराख्ने, डेली युज भइराख्ने जुत्ताहरू चाहिँ हामीले यत्तिकै बाहिर नै राखिरहेको छौँ। अनि त्यसपछि हामीले यहाँनिर के देख्न सक्छौँ त भन्दाखेरि यहाँनिर एउटा सानो बाथरुम छ है, एउटा सानो बाथरुम छ। यहाँनिर हामीले नुहाउने ओर्ने गर्छौँ है। अनि यसमा हामीले नुहाउनको लागि चिसो र तातो पानी पाउँछौँ। त्यो तातो पानी कसरी बनाउने त भन्दाखेरि यहाँदेखि चिसो पानी कसरी बनाउने, यहाँदेखि यहाँनिर सुरुमा हामीले यतापट्टि चाहिँ यो दबाउनु पर्ने हुन्छ। यसमा चाहिँ कति देखाइरहेको छ, 37 डिग्री सेल्सियस देखाएको छ है। 37 डिग्री सेल्सियस चाहिँ एकदमै लोएस्ट भनेको चाहिँ यति नै हो। त्यसपछि यसलाई हामीले अब बढाउनु पर्यो भने यहाँनिर यसरी हामीले यसको पानीको तापक्रम बढाउन सक्छौँ है। सबभन्दा हाइएस्ट भनेको चाहिँ यसमा हामीले 60 सम्म चाहिँ लग्न सक्छौँ। लोएस्ट भनेको चाहिँ हामीले कति लग्न सक्छौँ, 37 है। त्यसपछि हामीले यो पानी खाने पानीमा पनि यसले चाहिँ काम गर्छ। उताको हामीले खाने पानीमा पनि यसैले नै काम गरिरहेको हुन्छ। अब यहाँनिर भित्र हाम्रो बाथरुममा त्यस्तो खासै केही पनि छैन। यता चाहिँ हाम्रो टोयलेट छ। टोयलेट कस्तो छ देखाउँछु म तपाईँहरूलाई। टोयलेट चाहिँ यति नै हो, बस्नका लागि मात्रै यति साइफन मात्रै राखेको छ, अरू केही पनि छैन। यत्तिकै हामी यहाँनिर बस्ने, त्यसपछि बसिसकेपछि यहाँको चाहिँ बगाउनको लागि चाहिँ यसले हामीले प्रेस गऱ्यो भने चाहिँ यो बग्छ। अनि यहाँ माथिदेखि पनि पानी आउँछ, यहाँदेखि हामीले हात धुन्छौँ। अब पछाडि धुनको लागि भन्नु होला है, पछाडि हामीले यहाँनिर जापानमा धुन पाउँदैनौँ, धुनको लागि पानी हुँदैन। के गर्ने हो त भन्दाखेरि हेर्नु त यता टिस्यु छ, टिस्यु हामीले यस्तै निकाल्ने अनि टिस्युले पुस्ने मात्रै हो है, टिस्युले पुस्ने मात्रै हो। कुनै कुनै होस्टेलमा चाहिँ पानी पनि पाइन्छ अरे, हाम्रो होस्टेलमा चाहिँ छैन। टिस्युले चाहिँ पुछेर काम चलाउ गर्छौँ है। यो चाहिँ हाम्रो रुम हो। रुममा चाहिँ हामीले बेडहरू पाउन सक्छौँ दुई ताले, तल एकजना सुत्ने, माथि अर्को है। यहाँनिर हामी चारजना सुत्छौँ, तल एकजना माथि अर्को है। अनि यसभित्र पनि हामीसँग एउटा फ्रिज छ, एउटा चाहिँ ओभन छ। यसमा पनि हामीले सामानहरू राखिरहेका छौँ। रुम चाहिँ एकदमै सानो हुन्छ है, एकदमै सानो हुन्छ। हामी नेपालमा बसेको मान्छेहरूलाई रुम चाहिँ एकदमै सानो हुन्छ। यता हामीले कपडाहरू मिलाएर राखिरहेको छौँ अनि उता चाहिँ झ्याल छ। यहाँनिर हामीले सामानहरू यत्तिकै यत्तिकै राखिरहेको हुन्छ। अब केटाहरूको रुम भनेको त्यस्तो सफा नभए पनि ठिक छ है। यहाँनिर हामीले राइस कुकरहरू छ। हामीले खाना चाहिँ यहीँ भित्रै पकाउँछौँ, बाहिर चाहिँ मिल्दैन, त्यही भएर भित्रै पकाइरहेको हुन्छ। राइस कुकर चारजनाको लागि दुईवटा तिनवटा जति छ हामीसँग। अनि यहाँनिर चाहिँ म बसिरहेको हुन्छु है। यहाँ चाहिँ म बस्ने ठाउँ हो। यहाँनिर पढ्ने बस्ने सबै कुरा मैले यहीँ नै गरिरहेको हुन्छ है। ओके, रुम चाहिँ यस्तै हो, म्यानेज गर्न सक्नुपर्छ। एकदमै सानो रुम हुन्छ, तर मिलेर बस्यो भने यही सानो रुम पनि एकदमै राम्रो हुन्छ।